नमस्कार प्रिय सज्जन दर्शक महानुभावहरू, यहाँहरू युट्युब च्यानल महेश राज गुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा राधे राधे, जय श्री राम अर्पण गर्दछु। भक्तवृन्दहरू, सज्जन दर्शक महानुभावहरू, यही आउँदै गरेको नागपञ्चमीको दिन के कर्म गर्दा शुभ फल प्राप्ति हुन्छ, नागको पूजन कसरी गर्ने, कुन मन्त्रको जप गर्नाले हामीमाथि नाग देवताको विशेष कृपा बर्सिने गर्दछ, आउनुहोस् यही केही कुराहरूलाई यहाँहरूको समक्ष विशेष जानकारीका साथमा जोड्ने प्रयास गर्दछु। नमस्तु सर्पेभ्यो जे के च पृथ्वी मनो जे अन्तरिक्षे जे दिवितेभ्यः सर्पेभ्यो नमः। सर्प अर्थात् नाग प्रकृतिका ती सुन्दर वरदान हुन्, जसले प्रकृतिमा रहेका प्रत्येक नराम्रो तत्त्वहरूलाई शोषण गरेर आफ्नो शरीरमा विषत्व चिजहरूलाई डेभलप गर्दछन्। किन भन्दा यो संसारका वातावरणलाई, यो संसारका प्रकृतिमा रहने विषाक्त चिजहरूलाई आफूमा समावेश गर्दै मनुष्य जातिलाई शुभत्व प्रदान गर्नको निमित्त। यदि वातावरण सही भयो, वातावरणमा विषाक्त भएन, वायुमा रहने विषाक्तहरूलाई सर्प जातिले शोषण गर्ने गर्दछन्। त्यही भएर यो प्रकृतिको अमूल्य जीव हुने नाग, त्यही भएर नागको पूजन हामीले गर्नुपर्छ। किन भन्दा नागले हामीलाई के गर्छन् भन्दा फेरि आरोग्यता प्रदानमा या आरोग्यता दिनको लागि आफ्नो शरीरमा विष बनाउने गर्दछन् र शुद्ध वातावरण, शुद्ध हावालाई प्रशोधित गर्ने गर्दछन्। यस्तो वैज्ञानिक पद्धति रहेको छ। त्यही भएर सर्प जातिलाई मार्ने होइन, सर्पहरूलाई मार्ने होइन, सर्पहरूको पूजा गर्ने अर्थात् सर्पहरूको उद्धार गर्ने, सर्पहरूलाई बाँच्न दिने, यो हाम्रो पद्धति हो। त्यही भएर हामीले नाग पूजन गरिन्छ, नागलाई देवता मानिन्छ। किन भन्दा नाग त भगवान शिवको गलामा सुशोभित रहने गर्दछन् र भगवान स्वयं भूतभावन भगवान भोलेनाथ सम्पूर्ण विषाक्त जीवहरूलाई आफ्नो साथमा राख्नुहुन्छ, संरक्षण गर्नुहुन्छ र सर्पलाई गलामा राख्नुहुन्छ, बिच्छुलाई कुण्डल बनाउनुहुन्छ, हो कि होइन? त्यही भएर भगवान शिवका पार्षद हुन् यिन सर्पहरू। त्यही भएर सर्पको पूजन गर्नाले भयानक दोषहरू, हाम्रा जीवनमा लाग्ने अरिष्ट दोषहरू ती समाप्ति भएर जान्छन्। सर्पको कृपा यदि हाम्रो जीवनमा भयो भने, नाग देवताको कृपा हाम्रो जीवनमा भयो भने नि सम्पूर्ण अरिष्टहरू शान्त रहने गर्दछन्, मनोवाञ्छित कामना सिद्धि हुने गर्दछ। त्यही भएर नाग पञ्चमी यानि कुनै पनि शुक्ल पञ्चमी विशेष महत्त्व रहन्छ, तर पनि यो श्रावण महिनाको शुक्ल पञ्चमीलाई नाग पञ्चमी भनिन्छ। किन भन्दा श्रावण महिना शिवलाई प्रिय महिना हो र पञ्चमी नागलाई समर्पित महिना हो। यसको संयोग नै शिवको उपासक, शिवका गणका उपासक गर्ने दिन भएको हुनाले नाग पञ्चमीको दिन नागको विशेष पूजन गर्ने, जसलाई कालसर्प दोष छ, जसको कुण्डलीमा नाग दोष छ, जसको जीवनमा अलिकति वंश वृद्धिमा अवरोध भएका छन्, कसैलाई बारम्बार स्वप्नमा नराम्रो स्वप्नहरू देखिने, सर्प आदि देखिने, भयानक स्वप्नहरू देखिने, सर्पले लखेटेको देखिने, सर्पले डसेको देखिने, यस्ता धेरै स्वप्नहरू देखिने गर्छन् भने पनि नागको पूजन अवश्य गर्नुपर्छ। नागले तपाईँबाट पूजन ग्रहण गर्नको लागि स्वप्नमा दर्शन दिएका हुन्छन्। त्यही भएर नाग पञ्चमीको दिन पूजन गर्दाखेरि विशेष ध्यान दिनुपर्छ। यदि चाँदीको नागको जोडा बनाएर, है, यदि चाँदीका नागका जोडा बनाएर कुनै पनि मन्दिरमा गएर शुद्ध वस्त्र धारण गर्ने, श्वेत वस्त्र धारण गर्ने या पहेँलो वस्त्रको धारण गर्ने, तर शुद्ध वस्त्र हुनुपर्छ। वस्त्र धारण गरेर त्यसपछि भने थोरै चन्दन तिलक लगाएर मन्दिरमा जाने, शिव मन्दिरमा जाने र त्यसपछि भने आफूले एउटा तामाको कुनै प्लेट लिने अथवा थाली लिने, त्यसमा थोरै रुई राख्ने, रुईमाथि सर्पलाई राख्ने र नागलाई पहिला, चाँदीको नागलाई पहिला गङ्गाजलमा धुने, फेरि गोमूत्रमा धुने, त्यसपछि भने पुनः दुधमा डुबाएर फेरि शुद्ध जलले धोए पश्चात फेरि त्यो थालीमा राखेर नागको पूजन गर्ने। नागको पूजन गर्दा फेरि मन्त्रद्वारा पूजन गर्ने र रुद्री पनि गर्ने, सके रुद्राभिषेक पनि गर्ने र सर्प पूजन पनि गर्ने। तर अब गुरुजन प्राप्ति भएन भने स्वयंले पनि नागलाई सम्झेर ओम नागदेवताय नमः, ओम सर्पराजाय नमः, ओम तक्षक राजाय नमः, यसरी नाग मन्त्रका सर्टकट मन्त्रद्वारा पूजन गर्ने। यदि पुरै राम्रो मन्त्रका साथमा पूजन गर्ने इच्छा गर्नुभयो भने म यहाँ मन्त्र बताउँदछु, यहाँहरूले नोट गर्नुहोला। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। यो मन्त्र नोट गरेर राख्नु। यो मन्त्रद्वारा पूजन गर्ने। चन्दन, अक्षता, जौ, तिल अनि श्वेत वस्त्र, त्यसपछि कपास र सिन्दूर अर्पण अवश्य गर्नुहोला। सिन्दूर, श्वेत पुष्प अर्पण गर्ने, थोरै जल अर्पण गर्ने र यसरी अब सकिन्छ भने दुध, दही, घिउ, मह, चिनीद्वारा अलग अलग सक्करद्वारा अलग अलग अभिषेक गर्ने, त्यसपछि भने पूजन गर्ने, फेरि पञ्चामृतद्वारा अभिषेक गर्ने, पूजन गर्ने, फेरि पुछिदिने, फेरि चन्दन आदि, धुपबत्ती आदि नैवेद्य अर्पण गर्ने अनि त्यसपछि आफ्नो कामना सम्झिने, हे परमात्मा, हे नागदेवता, हामीमाथि कृपा वर्षाउनुहोला। कुनै अन्जानमा, कुनै अज्ञानवश केही हामीले तपाईँको अपहेलना गऱ्यौँ, हाम्रो घरको आसपास विराजमान हुँदाखेरि बस्दाखेरि हामीले तपाईँका पूजन गरेनौँ, हामीले तपाईँलाई चिनेनौँ भने आज यो पूजनबाट तपाईँ प्रसन्न हुनुहोला भनेर स्मरण गरेर त्यो चाँदीको नागको पूजन गरे पश्चात भगवान शिवको सान्निध्यतामा राखिदिनु अथवा कुनै खोलामा लगेर बगाइदिनु अनि फेरि खोलामा आफूले पुरै वस्त्रसहित खोलामा स्नान गर्नु। स्नान गरे पश्चात त्यो वस्त्रलाई त्यहीँ परित्याग गरिदिनु भयो भने अझ धेरै राम्रो र शुभत्व रहने गर्दछ। प्रिय सज्जन दर्शक महानुभावहरू, यदि घरमा नाग पूजन गर्दाखेरि पनि, घरको आसपासमा नाग पूजन गर्दाखेरि क्षमा प्रार्थना गर्ने पञ्चमीको, यो नाग पञ्चमीको दिन, हे नागदेवता, यदि हाम्रो घरको आसपास विराजमान हुनुहुन्छ, हजुरलाई मैले चिन्न सकिनँ, अज्ञानमा केही कर्म गर्दा, घर बनाउँदा अथवा घरका आसपासका संरक्षण बनाउँदा फेरि कहीँ हजुरको घर बिग्रियो होला, वासस्थान बिग्रियो होला, कहीँ केही भयो होला, अज्ञानवश हामीले कर्म गरेका छौँ, हामीमाथि कृपा गर्नुहोला र हाम्रो क्षमा, हामी क्षमा याचना गरिराखेका छौँ, हाम्रो पूजन स्वीकार गर्नुहोला भनेर नागलाई सम्झेर केही ध्वजाहरू उठाइदिने, केही ध्वजामा पूजा गर्ने अनि आफ्नो घरको दैलोमा नागको फोटोलाई टाङ्ने, पूजन गर्ने, टाँस्ने, पूजा गर्ने। र पूजा गर्दाखेरि विभिन्न मन्त्रहरू छन्, ती मन्त्रको उच्चारण गर्ने। नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। हे नागराज, हाम्रो पूजनलाई स्वीकार गर्नुहोला, हामीमाथि कृपा वर्षाउनुहोला भनेर पूजन गर्ने, ध्वजा घुमाउने धूपमा अनि त्यहाँबाट कुनै पनि वृक्षको सान्निध्यतामा फुलको बुटोमा लगेर त्यो ध्वजालाई बाँधिदिने। यसरी नागको पूजन गर्ने, फल धूप धूप गर्ने, घरको वरिपरि पनि धूप बाल्ने, शुद्ध वातावरण बनाउने। नाग पञ्चमीको दिन बिहान उठ्ने बित्तिकै पहिला घर सफा गर्ने, घरलाई चाहिँ पोछा लगाउने, गोमूत्रद्वारा घरको चारैतिर छर्किदिने र गोबरले लिप्ने, दैलोलाई शुद्ध बनाउने, घरका आसपासका वातावरणलाई शुद्ध बनाउने, अथवा नागको स्थान छ भने नागको स्थानलाई सफा गर्ने, पूजन गर्ने। पूजनको शुभ मुहूर्त बिहानको 6:15 बजेबाट आरम्भ हुने गर्दछ। शुभ मुहूर्तबाट पूजन गर्ने, 6:15 बजेबाट पूजन आरम्भ गर्नुहोस्। र घरमा नाग टाँस्ने मुहूर्त पनि ठिक 6 बजेर 12 मिनटबाट आरम्भ हुने गर्दछ। त्यो समयमा नाग टाँस्नुभयो भने उत्तम हुन्छ। र नाग टाँस्ने मुहूर्त 7 बजेसम्मको विशेष रहेको छ। फेरि केही समयको ग्याप रहन्छ। 7 बजेर 15 मिनटबाट पुनश्च 7 बजेर 45 मिनटसम्मको लागि राम्रो शुभ मुहूर्त रहेको समयमा नाग टाँस्ने, पूजन गर्ने, आराधना गर्ने, नागसित क्षमा प्रार्थना गर्ने। कसैको कालसर्प दोष छ भने कालसर्प दोष भएका व्यक्तित्वहरूले नाग पूजन गर्न सबभन्दा राम्रो, रुद्राभिषेक गर्ने सबभन्दा राम्रो। यदि रुद्राभिषेक गर्न सक्नु भएको छैन, कहीँ कालसर्प दोष रहेको छ, कहीँ हेराउँदा सर्पदोष देखिएको छ, सर्पले बाधा दिएका छन्, कष्ट दिएका छन् भने ती व्यक्तित्वहरूको लागि सरल उपाय म बताउँदछु। एउटा काँसको कटोरी किन्ने, काँसको कटोरीमा त्यही दिनको दिन बिहानको समयमा गाईको घिउले त्यसलाई भर्ने। जब गाईको घिउले भरिन्छ त्यसपछि भने दुईटा सर्प, चाँदीका सर्प खरिद गरेर ल्याएको हुन्छ, लिएर आउने, ती सर्पलाई स्नान गराउने गङ्गाजलमा, गौमूत्रमा स्नान गराउने, अनि त्यसपछि भने गाईको दुधमा स्नान गराउने, त्यसपछि भने त्यो नाग जो सर्प बनाइएको छ त्यसलाई नपग्लेको घिउ भर्ने घिउमा, कटोरीमा नपग्लेको घिउ राख्नुहोला, त्यसमाथि घिउमाथि, गाईको घिउमाथि नागलाई राख्ने, पूजन गर्ने, अनि त्यहाँपछि ओम सर्पराजाय नमः, ओम नागराजाय नमः, अथवा मैले बताएका मन्त्र ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्, यो मन्त्रद्वारा पूजन गर्ने, सिन्दुर चढाउने, थोरै कपास चढाउने, थोरै श्वेत वस्त्र चढाउने, त्यसपछि भने पूजन गरेर त्यसलाई त्यो नाग राखेको कटोरीसहित पूजन गरेका कटोरीलाई शिवजीको सान्निध्यतामा राख्यो भने भयानक भन्दा भयानक पनि सर्पदोष, सर्पका केही प्रभावहरू समाप्ति भएर शुभ फल प्रदायक छोटो उपाय। जो भाडामा बस्नु भएको छ, घरबाट टाढा हुनुहुन्छ, पूजा सामग्री जोड्न सक्नुहुन्न, उहाँहरू मन्दिरमा गएर यो कर्म गर्नुभयो भने नागदोष समाप्ति हुन्छ, कालसर्प दोषको पनि समाप्ति रहने गर्दछ, कालसर्प दोषजन्य प्रभावहरू पनि रहँदैनन्, राहु केतु सम्बन्धित समस्याहरू पनि निवारण भएर यहाँहरूका मनोकामना परिपूर्ण हुने गर्दछन्। यो नाग पञ्चमीको दिन विशेष सर्पको आराधना गर्नुपर्छ। जीवनमा कहिले पनि भुलेर सर्पको हत्या गर्नु हुँदैन, सर्पलाई मार्नु हुँदैन, सर्पलाई प्रताडित गर्नु हुँदैन। सर्पदोष यदि कुण्डलीमा लाग्यो भने, जीवनमा सर्पको दोष लाग्यो भने नि फेरि तपाईँलाई कहीँ कहीँ पनि तपाईँलाई फेरि सहज वातावरण बन्दैन। हेर्नुहोस्, कहीँ पनि तपाईँलाई बचाउन सक्दैनन्। यदि सर्पका त्यस्ता प्रभावहरू छन् भने, पूर्वजन्ममा गरेका त्यही प्रभावहरू छन् भने पनि शिवको उपासना, शिवको आराधना, शिवलाई जलाभिषेक गरेर नै सर्पको पूजन गर्ने, चाँदीको नागको पूजन गर्ने। बिना शिवको आराधना, बिना शिवको ध्यान सर्पको पूजन अधुरो हुन्छ, याद गर्नुहोला। त्यही भएर नाग टाँस्दा, नाग पूजन गर्दा पनि पहिला शिवको उपासना गर्ने, शिवको ध्यान गर्ने, ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको जप गर्ने, त्यसपछि मात्र नाग टाँस्ने। होइन भने नाग प्रसन्न हुँदैनन्। शिवको उपासना, शिवको मन्त्र जप, शिवको जलाभिषेक नगरिकन नाग टाँस्यो भने नि नाग देवता प्रसन्न हुँदैनन्। किन भन्दा नाग आफ्नो स्वामीको पूजन पहिला चाहन्छन्, पहिला स्वामीको आराधना चाहन्छन्। जसले नागका स्वामीको आराधना गर्यो, नागाधिराजको आराधना गर्यो, नागेश्वर भगवानको आराधना गर्यो, उसमाथि सर्प शीघ्र प्रसन्न हुने गर्दछन्। त्यही भएर पहिला स्वामीको पूजा गर्ने, पहिला देवाधिदेव महादेवको पूजन गर्ने, थोरै जल चढाउने, बेल्लपत्र चढाउने, अनि ओम नमः शिवाय पञ्चाक्षर मन्त्रको जप गर्ने, त्यसपछि नाग पूजन गर्यो भने अभिष्ट फल र अभिष्ट कामना परिपूर्ण हुन्छ। बिना शिव आराधना, बिना शिव मन्त्र, पञ्चाक्षरी मन्त्रको यदि उच्चारण नगरिकन यदि नाग पूजन गरिन्छ भने त्यो नाग पूजन अधुरो, अस्वीकार्य हुने गर्दछ। त्यही भएर नाग पूजन गर्दाभन्दा पूर्व पूजन गर्ने, किन भन्दा शिव पार्षद हुन् नि, शिवका गण हुन्, शिवका सान्निध्यतामा बस्ने भएका हुनाले शिव पूजन पहिला प्राथमिकता मान्ने गर्दछन् नागदेवताले। त्यही भएर हे सज्जन भक्तवृन्दहरू, शिव आराधना गरे पश्चात अर्को एउटा मन्त्र जप गर्ने, ओम क्लीं कृष्णाय नमः। भगवान कृष्णलाई पनि स्मरण गर्ने। नाग पूजन गर्दाखेरि अन्तिममा कृष्णको स्मरण गर्यो भने नि ती तक्षकादि नागहरू शीघ्र प्रसन्न हुने गर्दछन्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र अन्तिममा ओम क्लीं कृष्णाय नमः ओम क्लीं कृष्णाय नमः यो मन्त्र अन्तिममा जप्यो भने नि सहस्र गुण फलप्रदायक रहने गर्दछ। यो नाग पञ्चमीको दिन नाग पूजन गर्ने विधि यहाँहरूको समक्ष मैले जानकारी दिएँ, के गर्नुपर्छ के गर्नुहुन्न यो कुरालाई मैले विशेष दिएँ, ध्यान यहाँहरूलाई दिनको लागि मैले जानकारी दिएँ। नगर्ने कर्ममा त्यो दिन अभक्ष भक्षण नगर्ने, नखाने कुरा नखाने र अयोग्य कुरा नखाने, लसुन प्याज आदि नखाने जसले नाग पूजन गर्दछ, शिवन पूजन गर्दछन्, यिनीहरूले विशेष शुद्धतालाई ध्यान दिनुपर्छ। रुद्राक्ष धारण गरेर नै नाग पूजन गर्नुपर्छ र रुद्राक्ष धारण गरेर नै शिव पूजन गर्नुपर्छ, तब मात्र पुण्य अधिक प्राप्ति रहने गर्दछ। बिना रुद्राक्षको माला धारण नगरिकन पूजन गर्यो भने त्यो पूजन पूर्ण फलप्रदायी हुँदैन। रुद्राक्षको मालालाई पहिला गङ्गाजलमा डुबाउने, ओम नमः शिवाय भनेर त्यसलाई 12 चोटि जप गर्ने र त्यसलाई 12 चोटि जप गरे पश्चात त्यसलाई 5 चोटि फुक मार्ने, फुक्ने, फेरि ओम नमः शिवाय पञ्चाक्षरी जप गरेर रुद्राक्ष धारण गरेर अनि शिव पूजन अनि त्यसपछि नाग पूजन अवश्य गर्नुहोला। यो महा उपाय बताएको छु। नगर्ने कुराहरू विशेष ध्यान दिने, त्यो दिन निन्दा कसैको नगर्ने, कसैप्रति द्वेष भावना नराख्ने, कसैप्रति नराम्रो भावना नराख्ने, नागको स्मरण गर्ने, कुनै पनि काम गर्दाखेरि नागको स्मरण गर्ने, चाँदीको नागको जोडा बनाएर पूजन गरेर शिवमा समर्पण गर्यो भने पनि भयानक भयानक पातक दोषहरू पनि समाप्ति भएर नाग कृपा वर्षिनेछ। जसको कुण्डलीमा यी योग र दोष छन् तिनीहरूले विशेष ध्यान दिने, यी उपाय यहाँहरूले अवश्य गर्नुहोला। यति भन्दै यहाँहरूको समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष केही महत्त्वपूर्ण जानकारी दिनको लागि उपस्थित भए। जय श्री राम भन्ने बिदा लिँदछु। जय श्री राम।